रारा तालमा पर्यटकका लागि आकर्षण बनेको तीन प्रकारका असला माछा र दुर्लभ भ्यागुतोमा छिप्ने टाटेपन्टे नामको रोग देखा परेको छ। एक वर्ष अघि त्रिभुवन विश्वविद्यालयबाट रारा पुगेको विशेषज्ञ सहितको टोलीले यहाँ हल्का सेतो, सेतो र खैरो रंगका तीन खाले दुर्लभ असला माछा र भ्यागुतो पहिचान गरेको थियो। यीसँगै रारा तालको वरिपरि 49 प्रजातिका रैथाने चराचुरुङ्गी र जाडो याममा मानसरोवर र साइबेरियाबाट चिसो छल्न आउने हाँस क्याराङकुरुङ पनि यहाँको आकर्षण बनेको छ।
रारा ताल यस्तो ताल हो जहाँ चाहिँ नेपालमा तीन प्रजातिका माछाहरू, हिमाली असला प्रजातिका माछाहरू, तीन प्रजातिका माछाहरू यहाँ मात्रै पाइन्छन्। यी प्रजातिहरू यहाँका रैथाने हुन्। नेपाल र अन्य चाहिँ विदेशी के अरे विश्वमा यी पाइँदैनन्। र त्यसरी चाहिँ एक प्रकारको भ्यागुता पनि यस तालमा मात्रै पाइन्छ।
दुर्लभ तीन प्रजातिका असला जातका माछा हेर्न आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेको छ। रारामा मानिसको चाप, पर्यटकले प्रयोग गरेका वस्तुहरू तालमा फ्याँक्नु र जलवायु परिवर्तनको प्रभावले दुर्लभ माछा र भ्यागुतोमा असर पुगेको छ।
त्यो संरक्षणको लागि अहिलेसम्म कसैको ध्यान गएको छैन। एकातिर उनीहरूको लोप हुँदै गएका छन्, उनीहरूको आहारको कमी हुँदै गएको छ। अर्कोतिर तिनीहरूको विभिन्न गाउँ बस्तीबाट गएर त्यो चोरेर खाने गर्दा त्यो माछाहरू लोप हुँदै गएका छन्। विगतको वर्षहरूमा धेरै माछा देखिन्थ्यो भने अहिले एकदमै कम कम देखिरहेका छन्। अर्कोतिर त्यो तालबाट बगिजाने साबुनको पानी, अरू कुनै त्यस्तो कुनै फोहोर वस्तुले गर्दा तिनीहरूको अलिकता तिनीहरूको आहार, त्यो उनीहरूको धेरै विषादीले गर्दा उनीहरू माछा मरे, लोप भयो भन्ने कुरा हामीले सुनिरहेका छौँ।
निकुञ्जले रारामा माछा मार्न प्रतिबन्ध गरेको छ, तर पनि माछाको आहार र आवश्यक संरक्षणमा ध्यान नदिएका कारण लोप हुने अवस्थामा रहेको स्थानीय अभियन्ताहरू बताउँछन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।